यस दाजुभाइ, म फाइनली रुममा आइपुगिसकेँ है। बिहानदेखि अब उतै भुल्यो, अब खानासाना खाइयो। धेरै धेरै धन्यवाद हाम्रो दाइ भाउजूहरूलाई। अनि त्यसपछि साइकल पनि बनायो अनि उहाँको। अनि लास्ट घाम लागेको छ बाहिर। अब अहिले एकछिनमा अब तल जान्छु होला नेपाल मार्केटमा, यसो चाउचाउ साउचाउ लिएर आउनु पऱ्यो होइन। त्योभन्दा यसो गिटार सिकौँ न भनेर चाहिँ है। अनि सिकिरहेको यो अहिले यस्तो नङ भन्न पनि यो टुप्पो डेन्जर दुख्दो रहेछ क्या। बाहिर पनि लास्ट लोधी घाम लागेको छ होइन। म्याकुरी अब गीत बजाउने, अब यो गीत सुनौँ अनि जाऊँ है त। ए स्क्रिन मर्न लाग्यो क्या, यसरी ट्याप्प छोइदिनु पर्यो मेरो बाबुलाई, राजालाई। मेरो दुना भैँसी रे यो। सबले गाउने है ल। हे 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 हे। नराम्रो छ भने नि फेरि नराम्रो भनेर कमेन्ट नै गरौँ न, माया कसम कमेन्ट आएको छैन। ल सबले कमेन्ट गरौँ त ल, राम्रो छ कि छैन है ल है। ए राम हो, कस्तो खोकी लाग्यो। यो मर्या मर्या गर्छ कि छुनु पर्छ। चरी मार्यो सिसैको गोलीले, चरी मार्यो सिसैको गोलीले, माया बास्यो त्यो मिठो बोलीले, माया साथैमा आयो रेलैले, लायो रेलैले। हे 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 हा ला ला हे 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 हा ला ला। तलको माछी कोही गन्न सक्दैन, तलको माछी कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया थैमा उडायो रेलैले, उडायो रेलैले, बिर्सिरह उडायो रेलैले। आया हे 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 हा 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 हे। तिम्रो माया छ कसम खाँदैन, तिम्रो माया छ कसम खाँदैन। आइया दुख्यो, यता दुख्यो, यस्तो दुखेको चाहिँ केटा यार। फेरि कन्टिन्यू है। तिम्रो माया छ कसम खाँदैन, तिमी बिना म बाँच्न सक्दिन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
कसम खाँदैन, तिमी बिना मर्न सक्दिन, माया साथैमा आयो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले। छरी मर्यो सिसैको गोलीले, छरी मर्यो सिसैको गोलीले, त्यो मिठो बोलीले माया साथैमा उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले। हे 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 सुरुदेखि है त। पलको माछी कोही गन्न सक्दैन, पलको माछी कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले, उडायो रेलाइले। औला देखेँ क्या। ल बाई बाई। मुगा कस्तो लास्टै दुख्यो क्या, जे पाइ त्यही हानिदिएको केटा। ल राम्रोसँग सिक्न चाहिँ यस्तो दुख्दो रहेछ क्या। अब यो औँलाहरू यस्तो फट्याउनु पर्ने रहेछ होइन। अब त्यस्तो वाउ तरिकाको भन्न त भनेर त अब त्यस्तो बजाउन सक्दिनँ, जस अलिअलि रमाइलो मात्रै है गाइस है, त्यही हो है। शब्द सबै सबै सम्हाल्दै मरण गरे तिमीलाई, के जाने के आयो होला, मनै त यो ल bye bye guys, love you. अब बाहिर जान्छु अनि बाहिर यसो देखाउनु पऱ्यो है गाइज है। ल त्यही हो। अब नेपालमा पनि फेसबुकको त्यो मोनिटाइज के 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 आएको छ अरे होइन, स्क्याम पर्न सक्छ केटा हो। अनि अलि विचार गरेर गरौँ होइन, मोनिटाइज गर्छु भनेर फेरि पैसा स्क्याम हान्दैन, अलिकति विचार गर्नु होला। अनि त्यसपछि चाहिँ रोमानियामा फेरि अर्को स्क्याम चलायो, फेरि स्क्याम माथि स्क्याम चलायो। अनि यहाँ चाहिँ त्यो के भन्छ अरे यो काउन्टरहरूमा बस्दाखेरि चाहिँ त्यो काउन्टरमा जसले काम गर्छ नि उनीहरू चाहिँ अलिक सतर्कता हुनु पर्यो। मान्छे पैसा साट्न आउँछ तपाईँहरूलाई झुलाएर, अनि तपाईँहरूले चाहिँ फेरि पैसा दिन्छ, आफूले दिए जस्तो लाग्दैन, दुईजना हुन्छ तिनीहरूको। अनि तपाईँले पैसा दिन्छ भने उसले लिएर पनि खोल्टीमा हालिसकेको हुन्छ अर्को साथीलाई दिएर, अनि तपाईँलाई थाहा हुन्न कि मैले पैसा दिइसकेँ भनेर। अनि त्यसरी चाहिँ ऊ स्क्याम पर्न सक्छ। अनि पैसा साट्ने बेलामा चाहिँ तिनीहरूले नक्कली पनि लिएर आउन सक्छ। यो घटना चाहिँ फेरि तपाईँ चाहिँ बच्नु होला योबाट भनेर म यसो सल्लाह सुझाव दिएको है त। ल 10 मिनट भइसक्यो मुहान जस्तो। ल बाई बाई, अब सी यू बाहिर है त। ल गाइस।